दुईजना साथीहरू, एकजनाको नाम चाहिँ टुकाई भन्ने रहेछ। अनि त्यो दुईजना साथीहरू आफ्नो बोट लिएर उनीहरू माछा मार्न जान्छ। माछा मार्दाखेरि उनीहरू 2 घन्टाको लागि गएको हो, तर उनीहरूको थकाइको कारणले गर्दा माछा मारेर उनीहरू चाहिँ सुती पठाउँछ। सुती पठाउँदाखेरि जब उनीहरू बिउजिन्छ, बिउजिँदाखेरि त उनीहरू त पेसिफिक ओसनमै पुगेको उनीहरूले अनुभव गर्छ। अनि कहाँ हो कहाँ होइन, अब कसैलाई पनि उनीहरूले वरिपरि देख्दैन। अनि उनीहरूलाई थाहा हुन्छ कि उनीहरू चाहिँ खतरामा छ भनेर। धन्न उनीहरूको बोटमा चाहिँ प्रशस्तै खानेकुरा चाहिँ थियो अरे। अनि उनीहरूलाई माछा मार्न पनि आउँथ्यो, तर पानी चाहिँ, खानेपानी चाहिँ, पिउने पानी चाहिँ कम्ती थियो अरे। जसोतसो उनीहरूले 5 दिन चाहिँ बिताएछ। अनि त्यस पछाडि उसको साथी चाहिँ अब पानीको कम्तीले, घामले गर्दाखेरि चाहिँ डिहाइड्रेट, शरीरको पानी सुक्न थालेछ। अनि टुकाईले चाहिँ प्रार्थना गर्नु थालेछ कि प्रभु हामीलाई बचाउनुहोस् भनेर। अनि अचानक एक रात चाहिँ पानी एकदम घनघोर पानी परेको कारणले गर्दा उनीहरूले 5वटा बुल्डुङहरूमा चाहिँ प्रशस्तै पिउने पानी उनीहरूले जम्मा गरेर राख्यो अरे। अनि त्यसरी गर्दा गर्दै अझै 10 दिन पनि बितेर गयो अरे। अनि 10 दिन बितेर तर टुकाईले प्रार्थना चाहिँ गरि नै रह्यो अरे। अनि अन्तिममा उनीहरूको केही नलाग्दाखेरि चाहिँ उनीहरू निराश भइरहेको थियो अरे। त्यति बेला चाहिँ उनीहरूको बोटलाई कसैले धकेलेको चाहिँ अनुभव भयो अरे। अनि यसो हेर्दा त सार्क रहेछ अरे। सार्कले त भरे उनीहरूको डुङ्गालाई चाहिँ घचेटेर उनीहरूलाई किनारतिर पठाएछ, लगेछ। अनि त्यसरी नै उनीहरूको दुईटाको रेस्क्यु भयो अरे। तपाईँलाई थाहा छ बाइबलको वचन याकुब 5:16 के लेखेको छ भने कि धर्मी मानिसहरूको प्रार्थनाले चाहिँ धेरै काम गर्छ भनेर भनेको छ। Are you righteous? के तपाईँ धर्मी हुनुहुन्छ कि तपाईँ धर्मी बन्न कोसिस गरिरहनु भएको छ? परमेश्वरको वचन अनुसार चाहिँ येशू ख्रिस्टमा विश्वास गरे बापत चाहिँ हामीहरूलाई उहाँले धर्मी बनाउनुहुन्छ। हामीहरू धर्मी बन्न कोसिस गर्न पर्दैन, तर येशू ख्रिस्टमा विश्वास गरे बापत हामीहरू धर्मी ठहरिनेछौँ। अनि like and subscribe and follow for more.